आमा, म अहिले फोन राखिदिनु, अहिले एकछिनमा फुर्सद भएको बेला गर्छु ल। यहाँ अहिले हतार छु, यहाँ खाना बनाउँदैछु ल आमा। ए भात ल्याइदिएँ मैले।
होइन, पहिले पानी दिन्छन् कि भात दिन्छन् टेन्सन भएको बेला? काम पनि केही छैन, गलेर भुतुक्कै भयो हौ। अಯ್यो मरे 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 मरे।
ठुलो काम गरेर आएका के नगर्नु।
होइन, खोइ भात पाकेन?
भर्खर छ पाक, कहाँ पाक्नु, बिहान बेलै भएको छैन, गर्दैछु नि म पनि।
होइन, के गरेर चाहिँ बस्दैछ यत्रो मलाई ढिलो भन।
होइन
जतिखेर पनि फोनमै गर, उसलाई फोन गरेर आमालाई फोन गरेर बसेको नि बिहानैभरि।
होइन, गर्दैछु त हौ, गर्दैछु त, गरेको
कस्तो अचम्म यहाँ काममा जानुपर्छ भनेपछि छिटो गर्नुपर्छ पर्दैन।
होइन। के काम छ अहिले तपाईँको?
काम कति हुन्छ नि छोरा मान्छेका, तँलाई सबै भन्दै बेटी बेटा गर्नु।
कहिले केही काम हुँदैन, यही चुनावकै बेला मात्र काम हुन्छ तपाईँको।
मान्छेलाई कहाँ पुग्नुपर्ने हुन्छ, कता कता जानुपर्ने हुन्छ, उकाली ओह्राली एउटा हुन्छ नि तरिका। चर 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 बाजेकी छ, कराकी छ। हात छिटोले कति ढिलो गरेकी हौ?
मेरो बाबा आमाको पनि कहिलेकाहीँ डिस्केस पर्थ्यो, तर पनि कहिले मेरो बाबाले मेरो आमालाई हात उझ्याउनु भएन, हात उठाउनु भएन, कहिले पनि उठाउनु भएन। बौला आइरहेछन् कि क्या हो यो, कहिले सकिन्छ यो चुनाव पनि? यो सकिहाले त हुने नि मलाई।
हजुर हजुर, कहाँ भेला हुनुपर्ने, धेरै हिँडेर मरियो हौ गलेर त, उकालो ओह्रालो गर्दाखेरि गाह्रो हुने भयो। यसो एउटा गाडीको व्यवस्था गरौँ न, सकिँदैन यसरी त हिँड्न। ल ल ल, ए छिटो बाजे। अँ हुन्छ हुन्छ, हस् हस्। कहाँ उकालो ओह्रालो हिँडेर चाहिँ प्रेसर बढ्यो।
ए पानी
ती बस, यो भाटो भात मिठो रहन्छ भने तँलाई छेलो हान्छु। कस्तो टेन्सन भइरहेछ आफूलाई। ल तेरो भात तैँ खालो, लु खा। यस्तो भात जहिले पनि खाएर मरिँदैन यार, दिनभरि खट्नु छ, उता पनि केही हुँदैन यता पनि केही हुँदैन।
होइन, के गर्नुभएको तपाईँले यस्तो?
मलाई टेन्सन भइसक्यो, म हिँडेँ अब, म हिँडेँ।
यस्तै गर्नुपर्छ?
ए म खान्न भयो।
तपाईँलाई एउटी स्वास्नीमाथि हात उठाउन अलिकति लाज लागेन हो कि? शरम लागेन हो कि? एउटी नारी, एउटी महिलामाथि तपाईँले हात उठाउनुहुन्छ हो कि? तपाईँ नामर्दो हो कि मर्दो हो? मर्दाले त आफ्नी स्वास्नीको त इज्जत गरेर राख्छन्, नामर्दाले मात्रै हो यसरी बिज्जत गर्ने, हात हाल्ने भनेको त। बुझ्नुभयो? अहिले म माथि आएर पोख्दै हुनुहुन्छ। एक दुई पैसा राखेको पनि अहिले सबै लगिदिन्छन्। यति लुकान यसो जो गरेन भने अहिले छोराछोरीले के भन्छन्?
ए यहाँ आइज।
किन आउनु हौ?
अनि एक दुई सय दुई चार सय पैसा छैन?
छैन।
अनि अलिअलि राखेकी थिइस् त, कहाँ के गरिस्?
होइन, कहिले राख्न दिनु भएको छ तपाईँले मलाई? कहिल्यै ला बुढी यो राख, दुई पैसा चाहिन्छ, छोराछोरीलाई यसो आपद पर्दा चाहिन्छ भनेर कहिल्यै राख्न दिनुहुन्छ? कहाँबाट ल्याउनु मैले?
अनि अलिअलि जुवा राख्थिस् त पहिले त, अहिले यहाँ अबर परेको बेला कि छैन?
अब पहिला राख्थेँ नि अलिअलि, अब छैन अहिले कसै।
अब भरे नास्ता खाने पैसा पनि हुँदैन, उता पनि पार्न लाग्ने भयो, यो डुबियो के गर्नु के आइलाग्यो। यता सुन, त्यहाँ माइतबाट तेरो फोन आयो भनेदेखि फेरि ज्वाइँले यसो गर्छन् उसो गर्छन् भनेर भन्दिस् नि, त्यसो भनिस् भने उतै पठाइदिन्छु नि कुटेर, कुरो बुझिराख्नु नि।
हेलो आमा, हजुर भन्नु न, भन्नु। सन्चै छु आमा। अँ, ज्वाइँ पनि सन्चै हुनुहुन्छ, राम्रै छ, सबै राम्रो छ आमा। भन्नु त नि आमा, उतिखेर ज्योतिषीलाई चिना हेराउँदा ज्वाइँ त साहसी हुनुहुन्छ अरे भनेर साहसी ज्वाइँलाई दिनुभएको छ। मलाई राम्रो छ आमा, एकदम साहसी हुनुहुन्छ, डराउनुहुन्न, मसित पनि डराउनु, साहसी हुनुहुन्छ आमा। घरको तर घरको चाहिँ साहसी हुनुहुन्छ। कसरी सुनाऊ आमालाई, यस्तै छ मलाई। अँ, असलै हुनुहुन्छ, भात पनि दिनै पछि जस्तो खुवाइदिनुहुन्छ आमा, एकदम असल हुनुहुन्छ हजुरको ज्वाइँ। चिन्ता नगर्नु आमा, म सङ्घर्ष गरेर भए पनि यो घरमा बस्छु आमा, बालबच्चाको लागि भए पनि, हजुरहरूको इज्जत र बालबच्चाको लागि भए पनि म कतै जाँदिनँ आमा। ढुक्क हुनु।